खड्का, अञ्जना खड्का, तपाईँ जहाँ भए पनि हजुर श्रीमान हजुरलाई।
अब हामी बनकाली साइड अथवा आर्यघाट साइडतिरको गर्दैछौँ। यता चाहिँ यस पानीको व्यवस्था गरिरहेको छ। यता पानी चाहिँ उहाँहरूलाई फोटो खिच्नेको बाहिरपट्टिबाट लाइन छ। यता
पहले मोबाइल मांगना पड़ेगा एक बार भाई, पहले मोबाइल मांगना पड़ेगा।
लाइन चाहिँ उता जय बागेश्वरीबाटको लाइन रह्यो।
सुर्केधाराबाट आउनुभएकी कमला कार्की, सुर्केधाराबाट आउनुभएकी कमला कार्की, तपाईँ जहाँ भए पनि
यो आर्यघाट यो मृगस्थलीबाट पशुपतिनाथको चाहिँ हामी रेकर्ड गरिरहेका छौँ अहिले थोरै। यो आर्यघाट यहाँहरू तल महिलाहरू लास, दुईटा लास पनि छ यता जलाउनको लागि तयारी र गर्ने मान्छे दर्शन गर्ने मान्छे दर्शन गरिरहेका छन्। यतापट्टि विदेशीहरू पनि फोटो खिच्न पाउँछन्। यता बोटको पनि व्यवस्था छ, पानीको बोटको। यहीँबाट हामी भगवान् पशुपतिनाथको यो चाहिँ पूर्वी गेट हो, पूर्वी चाहिँ ढोका, महिलाहरूको चारैतिरबाट ढोकाको व्यवस्था गरिएको छ यतापट्टि। नाम रेकर्ड गर्छु यो। यतापट्टि यो आर्यघाटबाट हामी थोरै रेकर्ड गरिरहेका छौँ। यतापट्टि माथि मृगस्थली हो, यो मृगस्थलीको जाने यो बाटोपट्टिबाट हामी यो यसरी लटावाला बाबाजी बसिराख्नु भएको छ। यता यो मृगस्थली जाने बाटो हो। यता मृगस्थली जाने पनि मान्छेहरूको आज भिडभाड छ। यतापट्टिबाट यो दुईटा बाटो, दुईटा पुलबाट दुईटै पुलहरू छन् यता। यता पूजापाठ गराउने क्रम यता पनि चलेको छ। यता चाहिँ पूजा गराउँदै हुनुहुन्छ यतापट्टि। पूजापाठ गर्ने बाबाहरूको टिम छ यता।
बाट आउनुभएको शीतल शाहली, तपाईँ जहाँ भए पनि गाडी पार्किङ गरेको ठाउँमा गइदिनु होला।
यो।
माथि सबै आज धेरै
मन्दिर आउँदा झोलाहरू नल्याउनु हुन भगवान श्री पशुपतिनाथ क्षेत्रको मापदण्ड बमोजिम प्लास्टिक, झोला, कप आदि कुनै तीन सामानहरूको प्रयोग नगरिदिनु हुन अनुरोध छ। भगवान श्री पशुपतिनाथको दर्शन गरिसकेपछि भिडभन्दा भिड हुन नदिई सहयोग गर्नुहुन समेत हामी हार्दिक अनुरोध गरिरहेका छौँ। त्यसै गरी श्री पशुपतिनाथका मन्दिर प्राङ्गणमा सबै प्रकारका मोबाइल फोन, क्यामेरा आदि सामग्रीको प्रयोग निषेध गरिएको बेहोरा सम्पूर्ण भक्तजनहरूमा सादर अनुरोध गरिन्छ।
यो आर्यघाट,
श्री पशुपतिनाथका मन्दिर प्राङ्गणमा सबै प्रकारका मोबाइल फोन, क्यामेरा आदि सामग्रीको प्रयोग निषेध गरिएको बेहोरा सम्पूर्ण भक्तजनहरूमा सादर अनुरोध गरिन्छ। पाकेटमारादेखि सावधान रहनुहोला र आफ्नो सामानहरूको सुरक्षा अनुरोध छ। तीर्थयात्रीहरूलाई कुनै पनि समस्या आइपरेमा तुरुन्तै स्वयंसेवक र सुरक्षाकर्मीसँग सम्पर्क गर्नुहुन समेत अनुरोध गरिन्छ। शारीरिक रूपमा अशक्त र ज्येष्ठ नागरिकहरूलाई शारीरिक रूपमा अशक्त र ज्येष्ठ नागरिकहरूलाई सहज दर्शनको निम्ति सहयोग पुर्याइदिनु हुन अनुरोध गरिन्छ। शारीरिक रूपमा अशक्त र ज्येष्ठ नागरिकहरूलाई सहज रूपमा दर्शनको निम्ति सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको समयमा पाकेटमार हुन सक्छ, तसर्थ पाकेटमारादेखि सावधान रहनुहोला।
त्यो मृगेश्वरी हो माथिको, त्यो मृगेश्वरी पनि मानिसहरूको भिडभाड छ आज। हामी त मृगेश्वरी गइएन।
तपाईँ जहाँ भए पनि यस खोज खबर कक्षमा सम्पर्क राख्नुहोला।
यो मृगेश्वरी जाने बाटो माथि त्यहाँ पनि मानिसहरूको भिडभाड छ।
तपाईँलाई तपाईँको बहिनी आशिका योगीले पर्खेर बसिरहनु भएको छ। जडीबुटीबाट आउनुभएको यशोदा योगी, जडीबुटीबाट आउनुभएको यशोदा योगी, तपाईँ जहाँ भए पनि यस खोज खबर कक्षमा सम्पर्क राख्नुहोला। तपाईँलाई तपाईँको बहिनी आशिका योगीले पर्खेर बसिरहनु भएको छ।
यता निःशुल्क मैको व्यवस्था रहेछ यता। हामी पनि मै खानेतिर जाँदैछौँ। ल धन्यवाद तपाईँहरूलाई।
भित्र के छ रेडीहरू हो ऋषि दाइ?
जय श्री जय शम्भु। साँडे भगवान यो त बामन।
लाइन अहिले स्थिर छ। यता यो बनकालीबाट यता पशुपति क्षेत्रबाट चाहिँ लाइन छ यता।
दुईटा 3 4 6 छ है। के चाहिँ
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
वैदिक सनातन धर्मको आजको आनन्दको आज विशेष दिन छ, हरितालिका तीज। सम्पूर्ण सनातनी नारीहरूको महान पर्व
रुद्राक्षको गणेश बनाइएको छ त।
यस संसारमा जब जब शक्तिको आवश्यकता पर्यो तब गौरीलाई पुकार्नुभयो। जब जब विद्या ज्ञानको आवश्यकता पर्यो तब सरस्वतीलाई पुकार्नुभयो। जब जब धनको आवश्यकता पर्यो तब महालक्ष्मीलाई पुकार्नुभयो। त्यही शक्ति प्रदायिनी शक्तिका स्वरूप नारी शक्तिहरूको महान पर्व हरितालिका तिजको हजुरहरू सबैलाई विशेष विशेष शुभकामना, सबैलाई शुभकामना। यस्तो महान दिन जसले आज भगवान पशुपतिनाथको चरणबिन्दमा बसेर यस्तो पावन तीर्थमा भगवानको कथा विराट सङ्कट मोचन महाज्ञान यज्ञमा हजुर उपस्थित हुन पाउनुभएको छ। यो अवसर दिनुहुने मानव सेवा फाउन्डेसन परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरौँ।
आज पानी पनि नपिकन आफ्नो परिवारको लागि, आफ्नो शरीरको, आफ्नो स्वस्थताको लागि, घरमा सुख शान्ति समृद्धिको लागि एउटी नारीले घरलाई घर जस्तो बनाउन, समाजलाई समाज जस्तो बनाउन, राष्ट्रलाई राष्ट्र जस्तो बनाउन एउटी नारीको जो अहम भूमिका हुन्छ, मैले भन्ने गर्छु, एकजना पुरुष शिक्षित भयो भने उहाँले एउटा परिवारलाई सुख दिन सक्नुहोला, ज्ञान दिन सक्नुहोला, तर एउटी नारी शिक्षित भइन् भने हजुर परिवार मात्र होइन, समाज राष्ट्रलाई ठुलो टेवा पुर्याउने गर्छिन्। त्यही भएर महान नारीहरूलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। सबैको जय होस्, सबैको मङ्गल होस्। हजुरहरूले यही नारी शक्ति जसले यो संसारमा, यो धरामा, यो जगतमा जो कोही पनि आउन चाहने व्यक्ति, आउनुभएको व्यक्ति, यी आँखाले जति पनि देखिएका छन् नि हजुर, यी सबै महापुरुष, यी सबै समाजसेवी, यी सबै साधु सन्त, यी सबै विद्वान, राजनीतिक नेता के नहुने यो धरतीमा जो आयो आमाकै गर्भबाट आयो। त्यही भएर ती सबै आमाहरूलाई पनि एकपटक जोरदार तालीले सम्मान गर्नुहोला।
आज यस्तो पावन दिन जहाँ भगवान पशुपतिनाथको दिव्य आँगनीमा माता गौरी जगत जननी गुजेश्वरी मैयाको चरणारविन्दमा बागमती माताको हामी आनन्द तटमा बसेर भागवत रूपी अमृत पिउँदैछौँ। आज तीजको दिन छ, विशेष दिन छ। बाबा भोलेनाथको चरणमा छौँ। एक पटक पनि हामी आज भगवानलाई स्मरण गर्न पायौँ, आज एकछिन पनि भगवानको नाम गाउन पायौँ भने हाम्रो जीवन धन्य बन्छ। र सबै मिलेर आज भगवानको स्मरण गरौँ, सबैले गाउनलाई। धेरै भक्त हुनुहुन्छ, त्यही भएर यो एक
यो रुद्राक्षको शिवलिङ्ग हो यो। पन्चे बाजा नेपालीको लोक संस्कृतिको पन्चे बाजा। यता पुरै गाडीहरू राख्ने ठाउँ यता प्याक छ, अर्कोपट्टि पनि छ।